योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केबी रोकाया। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल बौद्धिक मञ्चका। उहाँ राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य र पुल्चोक इन्जिनियरिङ क्याम्पसका पूर्व क्याम्पस प्रमुख। आज म उहाँसँग, शिक्षाले उहाँ इन्जिनियर हुनुहुन्छ, तर म आज उहाँसँग समसामयिक नेपालको पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले डाक्टर रोकाया मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
हुन्छ, धन्यवाद, नमस्कार।
डाक्टर साहब, यो तपाईँहरूले नि जुन ढङ्गको परिवर्तन चाहनुभयो विगतमा, तपाईँको अहम भूमिका छ। तत्कालीन नेकपा माओवादीलाई पाश्चात्य जगतसँग, पश्चिमी राष्ट्रहरूसँग निकट बनाउने अर्थात् उनीहरूलाई विश्वास आर्जन गराउने, दिलाउने यावत काममा तपाईँले भूमिका खेलेको मलाई जानकारी छ, सबैलाई थाहा छ। त यो तपाईँहरूले के चाहनु भएको थियो 62-63 को आन्दोलन र त्यसपछिको परिवर्तन? देश त सङ्घीय गणतन्त्र धर्मनिरपेक्षतामा गयो, तपाईँहरूले के चाहनु भएको थियो? यो 82 सालमा आइपुग्दा नेपाल कहाँ प्रवेश गर्यो? के चाहेको के भयो सुनौ त।
हुन्छ, धन्यवाद जीवरामजी। मैले चाहेको भन्ने खास चाहिँ थिएन। म राजनीतिक होइन,
होइन, तर तपाईँ काम गर्नुभयो नि त, माओवादीको सहयोगीको रूपमा तपाईँले काम गर्नुभयो।
म राजनीतिक व्यक्ति थिएन क्या। म एउटा तपाईँले भनिहाल्नु, म प्राविधिक एउटा इन्जिनियर र आफ्नै पेसाबाट देशको सेवा गर्ने भनेर इन्जिनियरिङ पेसामा अगाडि बढ्छ। राजनीतिमा म कहिल्यै विद्यार्थी कालमा कुनै पनि मैले राजनीतिमा म संलग्न भएन। राजनीति भन्ने कुरो मलाई थाहा पनि थिएन है। अब त्यसपछि के भयो त, बहुदलीय व्यवस्था आयो। मैले पिएचडी फिलिपिन्सबाट पिएचडी सकेर फर्केँ ठ्याक्कै त्यही बेला बहुदलीय व्यवस्था आयो 2047-48 सालमा, 46 सालमा।
46मा
अनि 48 सालमा निर्वाचन भयो, नेपाली कङ्ग्रेसको बहुमतको सरकार बन्यो र बहुदल आयो भनेपछि हामी धेरै खुसी थियौँ। यहाँ 11 बजे राति बहुदल घोषणा भयो। फिलिपिन्समा राति 3 बजेको थियो त्यो बेला, रातिको 2 बजे थियो जस्तो लाग्यो मलाई, 2। बहुदल आयो नेपालमा भनेपछि त त्यसपछि त फिलिपिन्समा सबै उठे, सबैले सबैलाई फोन गरेर नेपालमा बहुदल आयो। त्यसपछि कोही सुतेनन्, यति सेलिब्रेसन भयो क्या त्यो बहुदल, खुसी, ओहो उफ्रिएर
खुसी भए नेपालीहरू कि फिलिपिन्स, नेपाली कि फिलिपिनो नागरिक?
नेपालीहरू उफ्रिएर सिलिङ नै छुने गरी उफ्रियौँ हामी, बहुदल व्यवस्था आयो।
नेपाली। धेरै थिए विद्यार्थीहरू ए फिलिपिन्समा पढ्ने धेरै थिए विद्यार्थी त्यस बेला।
एकदम तपाईँको फिलिपिन्समा धेरै थिए त्यो बेला। हाम्रा अब मित्र, अब अहिले त हुनुहुन्न हाम्रो साथमा, पद्मरत्न तुलाधरजी पनि संयोगले त्यही आउनुभएको थियो त्यो बेला। उहाँसँग भेट खसी काट्यौँ हामीले,
त्यहाँ
सेलिब्रेट गऱ्यौँ खुसियालीमा बहुदल व्यवस्था आयो।
खुसियाली।
किन हामी खुसी भयौँ त्यो बेला के? हामी त बुद्धिजीवी, बौद्धिक व्यक्तित्व, शिक्षा क्षेत्रमा लागेको, पैसा कमाउन त व्यापार गरे भइहाल्छ, तस्करी गरे भइहाल्छ, पैसा कमाउन धेरै अरू बाटो छन्। पढ्ने मान्छे भनेको पैसाको लागि होइन, होइन। हाम्रो के थियो त भने योग्यताको कदर होला, योग्यताको कदर होला, सही व्यक्तिलाई सही ठाउँमा जिम्मेवारी दिएला देशको लागि केही गर्ने है भन्ने चाहिँ हाम्रो अब चाहिँ तपाईँको हामीलाई मौका दिन्छ राज्यले, देशको सेवा गर्ने मौका दिन्छ भन्ने, त्यसको लागि नै हामी खुसी भयो क्या। भयो, म आएँ काठमाडौँ फर्केँ, निर्वाचन भयो, नेपाली कङ्ग्रेसको बहुमत सरकार बन्यो। त्यही बेला म क्याम्पस चिफ बनेँ है। म त क्याम्पस चिफ, मेरो राजनीति ब्याकग्राउन्ड छैन मेरो, कहिले पनि म जिन्दगीमा कुनै राजनीतिमा लागेकै छैन, म राजनीतिको रहर पनि थाहा छैन। तर म भएँ क्याम्पस चिफ कसरी भयो भने अब परिवर्तन आयो, क्याम्पस चिफ त फेर्नु पऱ्यो, अब पुरानो पञ्चायतकालको क्याम्पस चिफलाई फेरेर नयाँ राख्नु पऱ्यो।
त त्यहाँ चाहिँ कम्युनिस्ट र कङ्ग्रेसको झगडा पऱ्यो। अब त्यहाँबाट राजनीति बुझ्दै थालेँ क्या मैले, अब कङ्ग्रेस र कम्युनिस्ट भनेर रहेछ
क्याम्पस चिफ को हुने भनेर झगडा पर्यो।
हो, झगडा पऱ्यो। कङ्ग्रेसको अब हुनु खोज्यो, कम्युनिस्टले मान्दैन, कम्युनिस्टले कङ्ग्रेसलाई मान्दैन। अब त्यहाँ कति महिना भइसक्यो कङ्ग्रेस क्याम्पसै छैन।
प्रसङ्गवश त्यसबेला पुल्चोक इन्जिनियरिङ क्याम्पसको क्याम्पस प्रमुख चाहिँ तपाईँभन्दा पहिले को थियो थाहा छ तपाईँलाई?
मभन्दा पहिला नारायणलाल श्रेष्ठ हो कि जस्तो लाग्यो मलाई, होइन के अर्को कन्फ्युज भएँ अलिकति अहिले।
नारायणलाल श्रेष्ठ, ठिक छ, अघि बढ्नुहोस्।
अब उनीहरूले क्याम्पससिप पाएनन्, क्याम्पससिप बनाउन सकेन। पछि के भयो भने अब एउटा न्युट्रल मान्छे खोजौँ जो दुवै पक्षलाई, कङ्ग्रेसलाई पनि कम्युनिस्टलाई पनि मान्य हुने, स्वीकार्य हुने एउटा मान्छे खोजौँ भनेर उहाँहरू लाग्नुभयो र उहाँले मलाई देख्नुभएछ। यो कतै केही नलागेको, राजनीतिमा कतै पनि नभएको है, एकदम न्युट्रल मान्छे भनेर उहाँले ल तपाईँ क्याम्पससिप हुनु पऱ्यो भनेर मैले त्यसरी म क्याम्पससिप आएँ। मैले क्याम्पससिप हुन खोजे पनि होइन, कसैले बनाइदिए पनि होइन, केही पनि होइन।
कति वर्ष रहनुभयो?
क्याम्पससिप त झन्डै 1-1.5 वर्ष कति भएँ म चाहिँ, तर मैले पछि राजीनामा गरेँ हो मैले।
1-1.5 वर्ष। अनि तपाईँ त्यो एउटा प्रसङ्गवश सोधौँ न, पञ्चायतमा चाहिँ के अवसर थिएन? पढे लेखेका मानिसहरूलाई अवसर दिइँदैन थियो हो? तपाईँ जन्मेको कहाँ? तपाईँ
जाजरकोट
त जाजरकोटबाट तपाईँ काठमाडौँ आएर यो पढ्ने अवसर प्राप्त गरेर इन्जिनियर भएर अनि फिलिपिन्समा चाहिँ तपाईँ त्यो पिएचडी गर्ने अवसर तपाईँलाई कसरी प्राप्त भयो बताउनुहोस् त।
त्यो अवसर हामीले अवसर थियो त्यो बेला।
हो, कसरी?
अहिले म बुझी भनिरहेको छु, मैले अहिले के भनेको छु भने मैले जे जति गर्न सकेँ 48 सालभन्दा अगाडि गरेँ। पिएचडी पनि 48 सालभन्दा अगाडि गरेँ। म क्याम्पसमा सहप्राध्यापकसम्म म चाहिँ युनिभर्सिटीमा तीव्र 48 सालसम्मै भएँ। त्यस पछाडि म केही पनि भएन।
अनि तपाईँलाई त्यो सेलिब्रेसन गऱ्यौँ हामीले फिलिपिन्समा बहुदल आउँदा भन्ने चाहिँ त्यो किन सेलिब्रेट?
त्यो हावा, त्यो चाहिँ हावा त्यो बेला। अब देशै अब बहुदल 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 भनेर लागिरहेको छ, के हो बहुदल, के हो यो बहुदल भनेर पनि मान्छेलाई धेरै थाहा पनि छैन केही पनि।
ए भेल आयो त्यो, वेब आयो त्यो।
तर के भने हामीले, मैले अघि नै भनेको के भने हाम्रो एक्सपेक्टेसन खालि के भने योग्यताको कदर होला है, तुलनात्मक हिसाबले बढी होला, योग्यताको कदर होला, सही व्यक्तिलाई सही ठाउँमा जिम्मेवारी देला राज्यले है, र त्यति मात्र हो एक्सपेक्टेसन हाम्रो चाहिँ।
त तपाईँ 49देखि 48देखि ल 50सम्म तपाईँ क्याम्पस चिफ हुनुभयो पुल्चोकको। त्यसपछि तपाईँको 62-63मा आइपुग्दा तपाईँको भूमिका अलग देखिन्छ कि 52 सालमा तत्कालीन नेकपा माओवादीले हतियार उठायो, 17,000 लगभगको ज्यान पनि गयो, खरबौँको क्षति पनि भयो। तपाईँ माओवादीमा क्रियाशीलता दर्शाएको देखिन्छ कि पछिल्लो कालखण्डमा, र तपाईँलाई राष्ट्रिय मानवाधिकार आयोगको सदस्य पनि तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको पक्षले नै तपाईँलाई बनाएको देखिन्छ कि यो किन तपाईँ एउटा पञ्चायतकालमा त्यो तहमा पढेको, त्यो सुविधा प्राप्त भएर पढेको मानिस, किनभने क्षमताको ज्ञानको कदर भएको देखियो नि तपाईँको कुराले होइन। अनि फेरि बहुदल आउँदा तपाईँ भयानक प्रसन्न हुनुभयो, सेलिब्रेसन गऱ्यौँ, खसी काटेर खायौँ भन्नुभयो नि त तपाईँ पद्मरत्न तुलाधर लगायतहरू होइन फिलिपिन्समै। अनि त्यो पछि तपाईँ फेरि किन माओवादीतिर किन ढल्किनु भयो?
त्यो चाहिँ यस्तो भयो कि जस्तो बहुदलीय व्यवस्था आयो अनि म क्याम्पस पनि भएँ, त्यस पछाडि बहुदलीय व्यवस्था हेरियो क्या, कङ्ग्रेसको सरकार बन्यो होइन, त्यसपछि कङ्ग्रेसको सरकार ढल्यो, एमालेको 9 महिने सरकार बन्यो मनमोहन अधिकारीजीको नेतृत्वमा। त्यस पछाडि विभिन्न खालका संयुक्त सरकारहरू बने, कहिले एमाले र चाहिँ तपाईँको राप्रपाको, कहिले राप्रपा र कङ्ग्रेसको, यस्ता सरकारहरू बने। 52-51 सालसम्म आइपुग्दा म व्यक्तिगत रूपमा के निष्कर्षमा पुगेँ भने बहुदलीय व्यवस्था काम लाग्ने व्यवस्था रहन्छ,
त्यति चाँडै निष्कर्षमा पुग्नुभयो?
यो काम लाग्ने व्यवस्था रहन्छ। किनभने कुनै पनि पार्टीसँग आबद्ध नभइकन तपाईँ कुनै पनि जिम्मेवारी पाउन सक्ने भयो क्या त्यहाँ। म एउटा मात्र उदाहरण दिन्छु, अहिले धेरै उदाहरण दिन समय हामीसँग छैन। म क्याम्पस चिफ भएँ, त्यस पछाडि अब नेपाली कङ्ग्रेसको बहुमतको सरकार छ त्यो बेला, नेपाली काङ्ग्रेसका साथीहरू, पुल्चोक क्याम्पसमा पढाउने साथीहरू म कहाँ आउनुभयो। उहाँले एक दिन के भन्नुभयो भने, तपाईँ एउटा राम्रो ठाउँमा जानुपर्ने, राज्यको राम्रो ठाउँमा जानुपर्ने मान्छे हो, तपाईँ योग्यता इमान्दारिता सबै छ, तपाईँको अनुभव सबै कुरो छ, तर तपाईँ कुनै पनि राजनीतिकमा नलागेका हुनाले तपाईँले मौका पाउनु भएन। तपाईँ कुनै ठाउँमा जानुपर्ने मान्छे हो, योजना आयोग अथवा त्यस्तो कुनै ठाउँमा भन्ने हामीलाई लाग्छ, तर तपाईँको राजनीतिक पृष्ठभूमि छैन, राजनीतिक सम्बन्ध छैन, हामी तपाईँलाई हाम्रा नेताहरू कहाँ लिएर जान्छौँ भन्नुभयो उहाँहरूले। अहिले कति साथीहरूले हेरिराख्नु भयो होला टेलिभिजन, हाम्रा नेताहरू कहाँ लिएर जान्छौँ ल नेपाली कङ्ग्रेसका साथीहरूले भन्नुभयो। अनि लिएर जानुभयो हामीलाई ट्याक्सीमा राखेर हामी गयौँ। कहाँ लैजाँदै हुनुहुन्थ्यो मलाई थाहा छैन। जब हामी पुतली सडकको रामशाह त्यो के अरे के क्याम्पस थियो त्यहाँ,
पुतली सडकको को कमर्स क्याम्पस मिन सरी शङ्करदेव।
कमर्स क्याम्पस छ नि होइन, हो शङ्करदेव क्याम्पसको नजिक नजिक कता पुग्दाखेरि ट्याक्सीमा हामी गइरहेका छौँ। साथीहरूले मलाई के सोध्नुभयो भने, ए डाक्टर साहब, हामीले तपाईँलाई हाम्रो नेताहरू कहाँ लिएर जाँदा तपाईँले म कङ्ग्रेस हुँ भन्नु है भन्नुभयो।
कुन नेता कहाँ जाँदै हुनुहुन्थ्यो तपाईँ? कुन नेता कहाँ जाँदै हुनुहुन्थ्यो?
साथीहरू कङ्ग्रेसका साथीहरू सबै हुनु, त्यहाँ पढाउने पुल्चोक क्याम्पसमा पढाउने साथीहरू त्यति सम्झाउनु भयो क्या मलाई, हामीले तपाईँलाई नेता कहाँ लिएर जान्छौँ, म कङ्ग्रेस हुँ भन्नु, तपाईँ कङ्ग्रेस हुनु पर्दैन भन्नुभयो उहाँहरूले।
काङ्ग्रेसको हुँ भनेर भनिदिनु नेताका सामुन्ने, ए हुनु पर्दैन भन्न चाहिँ भनिदिनु।
भन्नु हुनु पर्दैन, हामीलाई थाहा छ तपाईँ, तर तपाईँ नेता कहाँ लिएर जाँदाखेरि कङ्ग्रेस हुँ भन्नु भन्नुभयो। मैले भने म त्यो भन्नु सक्दिनँ भने, किनभने म होइन, म त झुट त बोल्न सक्दिनँ, I cannot tell lie, म झुट बोल्नै सक्दिनँ भने त्यो त झुट भयो नि त, कङ्ग्रेस होइन अनि म कङ्ग्रेस हो भनेर भन्नुपर्ने, म भन्न सक्दिनँ। फेरि म कङ्ग्रेसको सरकारलाई म सहयोग गर्छु, जुनसुकै सरकारलाई सहयोग गर्छु, म त गैर राजनीतिक मान्छे होइन, जसको सरकार भयो भने मलाई के भन्नु, मलाई जिम्मेवारी दियो भने म गर्छु, तर म कङ्ग्रेस हुँ चाहिँ भन्न सक्दिनँ। भनेपछि साथीहरूले के भन्नु, त्यसो भए किन जाने त भन्नुभयो, त्यसो भए गएर के गर्ने त, किन जाने भनेर हामी त्यहीँबाट फर्क्यौँ।
ए पुतली सडकबाटै फर्क्यो।
फर्क्यौँ। त्यो एउटा मात्र उदाहरण दिएँ, त्यस्ता धेरै उदाहरणहरू छन् बहुदलीय व्यवस्थासँग मेरा अनुभवहरू।
अनि त्यसपछि तपाईँ माओवादीलाई सहयोगी किन हुनुभयो?
बहुदलीय व्यवस्थाले काम गर्ने भएन है, यो व्यवस्था काम नलाग्ने रहेछ। अझ मलाई त्यो बेला भन्यो भने त नेपाली काङ्ग्रेस त कामै नलाग्ने रहेछ भन्ने भयो, त्यसपछि एमाले कामै नलाग्ने रहेछ भन्ने भयो, सबै चाहिँ टेस्ट भयो क्या, यिनीहरू काम गर्दैन यिनीहरू। त्यो भएपछि यसरी कसरी हुन्छ त? बुद्धिजीवीहरू विद्वानहरू सबै कुनै राजनीतिक पार्टीमा नहुन पनि त सक्ने भयो नि त, कुनै पनि पार्टीभन्दा बाहिर पनि हुन सक्ने भयो, देशलाई आवश्यक पर्ने मान्छेहरू, तर पार्टीको मान्छे नभइकन चाहिँ नहुने भएपछि त कसरी विकास हुन्छ त? भने यो व्यवस्थाबाट देश उँभो लाग्दैन, यो व्यवस्था काम नलाग्ने व्यवस्था रहेछ भने निष्कर्षमा म पुगे हो क्या त्यो बेला भयो। त्यसपछि क्याम्पसमा हुँदाखेरि अखिल नेविसङ्घ भन्ने पनि अनुभव भयो, अलिकति सिक्दै आएँ म, राजनीति सिक्दै आएँ होइन। त्यसपछि त्यहाँ अब बाबुरामजीले त्यो बेला चाहिँ होइन संयुक्त जनमोर्चा कि के उहाँको थियो एउटा जनमोर्चा, त्यसको नेतृत्व बाबुरामजीले गराएर, मलाई माओवादी भनेर केही थाहा थिएन मलाई त्यो बेला, खालि त्यो बाबुरामजीको चाहिँ जनमोर्चाले विभिन्न
उनी पनि इन्जिनियर भएको हुनाले पनि अलि तपाईँलाई बढी,
कार्यक्रम गरेर उहाँको श्रीमती त्यही पढाउनु हुन्थ्यो हिसिलाजी, अब होइन उहाँको श्रीमती अब साथी मेरो बाबुरामजी र म एसएलसीमा चाहिँ एकै वर्ष एसएलसी दिएको, बोर्डमा आएको, त्यो नाताले पनि हाम्रो
तपाईँहरू दुवैजना, उनी बोर्ड फर्स्ट, तपाईँ पनि बोर्डमा आएको होइन?
है त्यो नाता पनि, त्यसले गर्दा बाबुरामजीले त्यो चलाउँदा अझ बुद्धिजीवी एउटा विद्वान पढेको मान्छे भनेर उहाँले के भन्नुभयो भने आमूल परिवर्तनको एजेन्डा थियो उहाँहरूको, आमूल परिवर्तन हुनुपर्छ, यो व्यवस्था फेरिएर बहुदलीय व्यवस्था आएर के भएर केही भएको छैन देशमा, आमूल परिवर्तन हुनुपर्छ भनेपछि म व्यवहारिक अनुभवबाट पनि म त्यहीँ पुगेँ कि यो व्यवस्थाले काम लाग्दैन, अब देशमा आमूल परिवर्तन हुनुपर्छ भनेर म चाहिँ आफ्नो अनुभवबाट पुगेँ। उहाँहरू सैद्धान्तिक थ्योरिटिकल हिसाबले त्यो निकाल्नुभयो एजेन्डा, त्यसप्रति मेरो झुकाउ बढ्यो, आमूल परिवर्तन हुनुपर्छ देशमा भन्नेमा है म चाहिँ भएपछि उहाँका मिटिङहरूमा जाने, भाषणहरू सुन्ने, बाबुरामजीका गर्न थालेँ। त्यस पछाडि अब उहाँहरूले जनयुद्ध गर्दै हुनुहुँदो रहेछ, त्यो मलाई थाहा थिएन। 2051 52 साल माघ महिना हो, 2052 साल माघ महिनामा फागुनबाट उहाँले जनयुद्ध सुरु गर्नुभयो।
52 साल
माघ महिनामा अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सेरोफेरोमा उहाँहरूले बाबुरामजीको संयोजकत्वमा क्षेत्र पार्टीमा एउटा बुद्धिजीवीहरूको बैठक बस्यो।
त्यहाँ मलाई बोलाउनु भयो, हिसेलाजीले मलाई बोलाउनु भयो त्यहाँनिर। हाम्रो विष्णु प्रकाश श्रेष्ठजी पनि हुनुहुन्थ्यो, मेरो साथी होइन, ऊ पनि थियो त्यहाँ। बाबु त्यहाँ बोलाउनु भयो र के गर्नुभयो भने यो मिटिङ, अब म धेरैलाई चिन्दैन थिएँ त्यहाँ, म नयाँ मान्छे त्यहाँ है, मलाई बोलाउनु भयो त्यहाँ। अनि बाबुरामजीले के भन्नुभयो भने हामी एउटा मानवाधिकारवादी संस्था हामी अब निर्माण गर्न लागेका छौँ होइन, तपाईँ त्यसको अध्यक्ष भइदिनु पऱ्यो भनेर मलाई प्रस्ताव गर्नुभयो है। अब अहिले पछि आएर मैले के थाहा पाएँ भयो त्यहाँ मानवाधिकार पनि हुन्छ भने मैले, किनभने म त मानवाधिकारमा अलि इन्ट्रेस्टेड पनि थिएँ, अलिकति यो व्यवस्थासँग वितृष्ण पनि जागिसकेको हुन्छ भने हामीले जनअधिकार सरोकार अभियान भन्ने मानवाधिकारवादी संस्था त्यहाँ निर्माण भयो र म त्यसको अध्यक्ष भएँ। त्यसमा मुक्ति प्रधानजी, खिमलाल देवकोटा, कृष्णसेन इच्छुक, विष्णु प्रकाश श्रेष्ठ आदि हुनुहुन्थ्यो त्यहाँ। म भएँ। अब पछि उहाँहरूको प्लान के रहेछ भने हामीले जनयुद्ध सुरु गर्छौँ फागुनबाट, जनयुद्ध सुरु गरेपछि राज्यले दमन गर्छ हामीमाथि, त्यो बेला हाम्रो लागि बोलिदिने एउटा मानवाधिकारवादी संस्था चाहियो भन्ने हिसाबले उहाँहरूले त्यो गर्नुभएको छ। मलाई त्यो थाहा भएन। जनयुद्ध सुरु भयो, दमन पनि हुन थाल्यो। अब मैले चाहिँ हाम्रो मानवाधिकार संस्था मानवाधिकार जनअधिकार सरोकार अभियान सक्रिय रूपले काम गर्यो है, राज्यको दमन विरुद्ध अलिकति उहाँहरूको पक्षमा होइन हामीले काम गऱ्यौँ। त्यसपछि म माओवादी सैद्धान्तिक हिसाबले कहिले भएन, त्यो भ्रम छ क्या मान्छेहरूमा। म माओवादी भएन, मैले सहयोग गरेँ परिवर्तनको लागि एउटा माओवादीको तपाईँको चाहिँ सामाजिक एजेन्डा र पोलिटिकल एजेन्डा, आर्थिक एजेन्डाहरू केही चाहिँ काम लाग्ने खालका होइन, त्यो बेलाको त्यो सन्दर्भमा होइन। मैले माओवादीलाई सहयोग गरेको के भने जब जनयुद्ध चाहिँ चर्किँदै गयो, धेरै मान्छेहरू मर्दै गए र त्यस पछाडि मैले अमेरिकी राजदूत जेम्स मोरियाटीलाई भेटेँ। उहाँले भन्नुभयो यो कुनै हालतमा पनि नेपाल सरकारले माओवादीसँग वार्ता गर्नु हुँदैन, माओवादीलाई सिद्ध्याउनुपर्छ, परास्त गर्नुपर्छ। मैले धेरैपटक यो भनिरहेको यो कुरा। त्यो बुझेपछि के भयो भने त अब नेपालमा चाहिँ के भयो त युद्ध रोकिने भएन, जनयुद्ध त चर्किरहने भयो, अगाडि बढिरहने भयो र धेरै मान्छे मर्ने भए नेपालमा, धेरै मान्छे मर्ने भए भन्ने मेन चासो थियो मेरो के। अब अमेरिकाले माओवादीहरूलाई नसिद्ध्याउन्जेलसम्म उनीहरूसँग लडिराख्ने भन्ने भयो, माओवादी सिद्ध्याउन्जेलसम्म त यहाँ धेरै मान्छे मर्ने भयो नि त, लाखौँ मान्छे मर्थ्यो होला होइन। त्यसो भए यो चाहिँ भएन। अब माओवादी र सरकारको बिचमा शान्ति वार्ता गर्नुपर्छ, अमेरिकालाई कन्भिन्स गर्नुपर्छ है, र नेपालमा वार्ता हुनुपर्छ। मैले वार्ता गराउने हो मेरो उद्देश्य, सरकार र माओवादी बिचमा वार्ता गरेर युद्ध रोकेर शान्तिपूर्ण राजनीतिलाई शान्तिपूर्ण हिसाबले ल्याउने भनेर मैले आफ्नो त्यहाँ क्याम्पसबाट राजीनामा पनि दिएँ, युनिभर्सिटीबाटै राजीनामा दिएँ मैले। म एउटा आइएनजिओको कन्ट्री डाइरेक्टर थिएँ त्यो बेला, मैले आइएनजिओ पनि छोडेँ, सबै छोडेर एउटा पिस प्रोसेसमा
त्यो राम्रो आर्जन हुने आइएनजिओ थियो
हो, आइएनजिओ राम्रो छ, अहिले पनि छ त्यो। अहिले त्यो बेला आइटिडिजी भन्ने थियो, अहिले त्यो नाउँ चेन्ज गरेर प्र्याक्टिकल एक्सन भन्ने अहिले आइएनजिओ, ब्रिटिस आइएनजिओ बेलायतको राम्रो। तर मैले नेपालमा धेरै मान्छे नमरुन्, युद्ध रोकियोस्, शान्तिपूर्ण हिसाबले चाहिँ सबै समस्या समाधान हुन्।
त्यसले कुन क्षेत्रमा काम गर्थ्यो त्यो एनजिओले?
सबै क्षेत्रमा, प्रविधिको क्षेत्रमा, micro hydro, solar power, wind power, biogas, यो सबैमा यसमा गर्ने है, त्यो टेक्नोलोजीको क्षेत्रमा काम गर्ने संस्था हो, इन्जिनियरिङको क्षेत्रमा। भनेपछि मैले सबै छोडेर म अन्तर्राष्ट्रिय समुदायलाई नसम्झाइकन, विशेष गरी अमेरिकालाई, युरोपियन युनियन, बेलायत र अमेरिकाको एउटै धारणा थियो, नेपाल सरकारले माओवादीसँग वार्ता गर्नु हुँदैन, माओवादीलाई सिद्ध्याउनुपर्छ भन्ने धारणा थियो। त्यस कारणले मैले सबै छोडेर म युरोप गएँ, बेलायत गएँ, अमेरिका गएँ। त्यो सबै कुरो मैले त डिटेलमा तपाईँले धेरै पढाइदिएँ।
उनीहरूलाई तपाईँले विश्वास दिलाउने कोसिस
र अमेरिकालाई कन्भिन्स हामीले गर्न सक्यौँ। म र अमेरिकाका मेरा साथीहरू मिलेर अमेरिकी सरकारलाई कन्भिन्स गर्न सक्यौँ,
मिलेर कुरा गर्नु त अब भयो। अब यो ठिक छ, इतिहास वार्ता भयो, काङ्ग्रेस एमाले लगायतका सबै तत्कालीन माओवादी दिल्लीमा 12 बुँदे सम्झौता भयो, नेपालको राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो, सङ्घीयता, धर्मनिरपेक्षता, प्रादेशिक संरचना एज अ होलमा गयो।
वार्ता भयो, सबै कुरो भयो। त्यसरी म जोडिया हो
अब त्यो 62 63देखि अब 82सम्म आइपुग्दा अब तपाईँ त्यो परिवर्तनमा होमिएको मान्छे, त्यो तृष्णा जागृत भएर लागि परेको, पिस प्रोसेसमा लागेको मान्छे, अब चाहिँ तपाईँ के निष्कर्षमा पुग्नुभयो सुनौ त।
होइन। मेरो अघि नै के भन्यो भने मुख्य उद्देश्य सरकार र माओवादीको बिचमा वार्ता गराएर जनयुद्धलाई रोकेर शान्तिपूर्ण राजनीतिलाई शान्तिपूर्ण अवतरण गराउने भन्ने मात्र मेरो उद्देश्य हो, होइन। त्यो सङ्घीयता चाहिँ गणतन्त्र धर्मनिरपेक्षता मेरो एजेन्डा थिएन, होइन।
कहाँबाट आयो त फेरि
त्यो त माओवादीको एजेन्डा थियो होला, त्यो बेला राजनीतिक शक्तिहरूको एजेन्डा थियो होला, तर माओवादी स्वयं पनि राज संस्था चाहिँ फाल्ने पक्षमा त थिएन, मैले धेरैपटक भनिसकेको छु, होइन।
हो?
होइन, त्यो थिएन, त्यो पछि आयो, त्यो चाहिँ 12 बुँदे सहमति पछाडि कहाँ कहाँ आएर के के भयो त्यो सबै गोलमाल भयो क्या त्यहाँ। म त्यो एजेन्डा मेरो थिएन क्या, म त शान्ति गराउने, नेपाल सरकार र माओवादीको वार्ता गराउने, धेरै मान्छे मर्नुबाट रोक्ने भन्नेमा मात्र सीमित थियो मेरो।
अब तपाईँ के निष्कर्षमा पुग्नुभयो त? तपाईँ यो अनेकौँ उकाली ओह्राली त्यसको चस्मदित साक्षी हो तपाईँ त। अहिले जो अब फागुन 21मा चुनाव हुने भनिएको छ, सुशीला कार्कीको नेतृत्वमा सरकार छ। विगतमा भदौ 23 र 24 को जेन्जीको पनि हेर्नुभयो तपाईँले, जेन्जीको नाममा भएको अनेकौँ ढङ्गका क्रिया प्रतिक्रिया, 76, 77, 78 जना मानिसको ज्यान पनि गयो, खरबौँको क्षति पनि भयो, चुनाव हुने भन्या छ, पुनर्स्थापनाको रिट पनि सर्वोच्च अदालतमा यथावत छ। यो सबै दृश्य हेर्दा विभिन्न पार्टीहरू ध्रुवीकृत भएको छ, दुई ध्रुवमा नेपालको राजनीति गएको छ, एउटा यथास्थितिवादी अर्को परिवर्तनकामी, अर्थात् यही संविधान, यही गणतन्त्र, यही धर्मनिरपेक्षता चाहने एउटा पक्ष, अर्को होइन है यो त सुधार हुनुपर्छ, परिवर्तन हुनुपर्छ, यसरी चल्दैन मुलुक भन्ने दुई धारमा ठ्याक्कै नेपालको राजनीति कित्ताकाट भएको छ। अब यो कता कोर्स मोडिएला कता, तपाईँ सुपठित व्यक्ति भएको हुनाले सोधे मैले।
त्यस पछाडि म अलिकति ब्रेक भयो, त्यहाँ राष्ट्रिय मानवाधिकारको सदस्य भएँ म। 2068 सालमा म राष्ट्रिय मानवाधिकारको सदस्य भएकै बेलामा 2068 सालमा मैले एउटा बुकलेट निकालेको थिएँ, क्रमभङ्गता र रूपान्तरण भन्ने शीर्षकको बुकलेट है। त्यसमा मैले मेरो विचार के भयो भने अब त्यो बेलासम्मको राजनीतिक अनुभव 62 63देखि 68सम्म आइपुग्दा नेपालको राजनीतिलाई हेर्दाखेरि म कुन निष्कर्षमा पुगेँ भने क्रमभङ्गता र रूपान्तरण नभइकन नेपाल अगाडि बढ्दैन। क्रमभङ्गता नेपालको पोलिटिक्समा क्रमभङ्गता, राजनीतिमा क्रमभङ्गता हुनु पर्यो। यो अहिलेसम्मको राजनीति, हिजोदेखि आजसम्मको राजनीतिमा क्रमभङ्गता हुनु पर्यो र राजनीति नयाँ प्रकारले सुरु हुनु पर्यो र नेपाली समाजको सोच, चिन्तन, प्रवृत्ति र संस्कार केही कुराहरू समस्याहरू छन् नेपाली समाजमा, त्यसमा रूपान्तरण हुनुपर्छ। त्यसो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ भनेर क्रमभङ्गता र रूपान्तरण भनेर लेखेर त्यसमा मैले के भनेको छु भने त्यो बेला जति पनि दलहरू थिए,
के भने त्यो क्रमभङ्गता र रूपान्तरण भनेको के?
मैले एउटा होइन क्रमभङ्गता भनेको पोलिटिक्सलाई जिरोबाट सुरु गर्ने, अब ब्रेक गरेर अब नयाँ प्रकारले राजनीति सुरु हुनुपर्छ भन्ने हो।
जिस्टमा मात्रै थोरै भन्नुहोस् त,
क्रमभङ्गता, राजनीतिमा क्रमभङ्गता र नेपाली समाजको सोच, चिन्तन, प्रवृत्तिमा रूपान्तरण।
के भने त्यो रूपान्तरण भने के?
रूपान्तरण भनेको हाम्रा अब चाहिँ परम्परागत केही सोच चिन्तनहरू छन् नेपाली समाजमा, जसले हामीले खोजेको विकास हुन दिन दिइरहेको छैन, होइन। ती कुराहरू हामीले खोज्नु पऱ्यो। अब केले हामीलाई विकास गर्न दिइरहेको छैन, केले हामीलाई अगाडि बढ्न दिइरहेको छैन भनेर हामीले हेर्नु पऱ्यो त्यो अब। र ती कुराहरूलाई हामीले छोड्न पनि तयार हुनु पऱ्यो। र त्यहाँ मैले के भनेको छु भने त्यस बेला अहिले भएका राजनीतिक दलहरू र नेताहरूबाट केही हुँदैन भन्ने निष्कर्षमा अब हामी नेपालीहरू पुग्नुपर्छ भने मैले 68 सालमा त्यो बेलाका दल, अहिले भएका दलहरू र नेताबाट केही हुँदैन भन्ने निष्कर्षमा हामी पुग्नुपर्छ र हामीले नयाँ विकल्पको खोजी गर्नुपर्छ अब भने मैले।
ए त्यसै बेला तपाईँले भन्नु
तर त्यो अब कसैले सुनेन त्यो कुराहरू। अनि हाम्रा भयो सबै कुरा भइसक्यो त्यहाँनिर भयो।
72मा संविधान जारी भयो,
आजसम्म आएपछि अब
अब के निष्कर्षमा पुग्नुभयो?
मैले अब राष्ट्रिय मानवाधिकार आयोग चाहिँ 70 सालमा राष्ट्रिय मानवाधिकार आयोगको मेरो कार्यकाल पुरा भयो। 71 सालमा मैले एक वर्ष आराम गरेँ। 72 सालमा आइपुग्दा है चाहिँ अब यो त्यो बेला मैले यो राष्ट्रको समस्या आयो, राष्ट्रमा सङ्कट आयो, अब अरू कुरा विकास सिकासका कुरा त कहाँ गए कहाँ गए, कता हराए, अब देशै नरहने अवस्था आइपुग्यो भन्ने लाग्यो मलाई। र यो देश रहनुपर्छ है, कम्तीमा देश चाहिँ रहनुपर्छ, अरू कुरा हामी गर्दै गरौँला, देश रहनुपर्छ भन्ने उसमा लागेँ। र राष्ट्र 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 भनेर आजसम्म म कराएको राष्ट्र नै हो। अब 2 वर्ष अगाडि मैले एउटा आफ्नो लागि एउटा निष्कर्ष निकालेँ 2 वर्ष अगाडि।
के जस्तै
त्यो 2 वर्ष अगाडि त्यो निष्कर्ष के को आधारमा निकालेँ भन्दाखेरि मैले विगत 5 वर्षमा नेपालका सबै पार्टीका नेताहरूलाई भेटेर यो देशको बारेमा छलफल गरेँ। बुद्धिजीवीहरू मैले सकेका सबै बुद्धिजीवीहरूसँग छलफल गरेँ, बहस गरेँ, धर्मगुरुहरूसँग बहस गरेँ, छलफल गरेँ, मिडियाका मान्छेहरूसँग पनि छलफल भयो, बहस भयो, सबै कुरा गरेँ। नेताहरू सबै ठुला ठुला नेताहरूलाई भेटेँ मैले सबैलाई। त्यसबाट मैले एउटा निष्कर्ष मेरो लागि निकालेँ।
त्यो भनेको के?
दुई चारवटा कुरा मात्र सेयर गर्छु, निष्कर्ष मेरा धेरै छन्।
कृपया एकदम छोटोमा भन्नुहोस् अनि ताजा अवस्थामा जान्छु म।
दुईवटा है, एउटा दुईवटा 2 वर्ष अगाडिको कुरा है, यो 2 वर्ष अगाडिको कुरा हो। एउटा निष्कर्ष मैले के निकालेँ भने देश सकिसक्यो भन्ने निष्कर्ष निकालेँ।
छ त देश, छ त सकियो भनेर किन भने
देश अब सिद्धियो, अब देश सकियो, अब यो देश हाम्रो काबुबाट बाहिर गयो, हाम्रो नियन्त्रणबाट बाहिर गयो, अब हामीले यो देशमा केही पनि गर्न सक्दैनौँ, यहाँ केही पनि हुँदैन, देश सकियो भन्ने भन्छ। म आउँदैछु। पहिलो निष्कर्ष निकालेँ देश सकिसक्यो भने मैले, मलाई लाग्यो। दोस्रो मैले के भने भने यो देशमा बिना स्वार्थ काम गर्ने मान्छे रहन्छन् भन्ने निष्कर्षमा पुगेँ। सबैलाई मैले के पाउँछु, मलाई के फाइदा हुन्छ भन्ने भयो त्यो। त्यस कारणले बिना स्वार्थ काम गर्ने मान्छे रहेछन् है यो देशमा भन्ने। तेस्रो, अहिले यो देश हामीले चलाएका छैनौँ भन्ने निष्कर्षमा पुगेँ। 2 वर्ष अगाडिको कुरा गर्दैछु म। अहिले यो देश हामीले चलाएका छैनौँ। चौथो निष्कर्ष, यो देशका बुद्धिजीवीहरू, यो देशका राजनीतिक दलहरू र नेताहरू, यो देशका धर्मगुरुहरू, यो देशका सञ्चार क्षेत्र मिडिया कर्मीहरू सबै बाह्य शक्तिबाट सञ्चालित र परिचालित रहेछन् भन्ने लाग्यो मलाई। सबै भन्दै मैले अब हामी होइनौँ भन्ने, हामी होइनौँ भन्ने आउनु पर्यो, कोही हामी होइनौँ भन्ने आउनु पर्यो, तर मैले सबैलाई भने।
सबै त अलि अन्याय भएन भने
यो भन्दै गर्दाखेरि नारायण बिजुक्सीजीले त्यसमा अब्जेक्सन गर्नुभयो है। नेपालमा एउटा नेता छैन, एउटा दल छैन जो बाहिरबाट सञ्चालित छैन भन्ने निष्कर्ष निकालेँ मैले। त्यसमा नारायण बिजुक्सीले चाहिँ अब्जेक्सन गर्नुभएको छ। उहाँले डाक्टर साहब त्यो हाम्रो लागि लागु हुँदैन है त्यो भन्नुभयो उहाँले। अब उहाँहरूको के हो मलाई थाहा छैन, त भन्नुभयो। मेरो निष्कर्ष देश सकिसक्यो, यहाँ बिना स्वार्थ काम गर्ने मान्छे छैनन्, यो देश हामीले अहिले चलाएका छैनौँ र यो देशका सबै राज्यका निकायहरू, सरकार, दल र नेताहरू, बुद्धिजीवी मनाउँदाहरू, सबै धर्मगुरुहरू समेत पनि सबै बाहिरबाट सञ्चालित छन् भन्ने निष्कर्षमा म पुगेँ।
बिकाउ छन्, बिकाउ
2 वर्ष अगाडि निकालेको मेरो निष्कर्ष हो त्यो कुरा भन न। र मैले के भन्दै आएको छु भने नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए, विशेष गरी 7 सालदेखि यताका राजनीतिक परिवर्तनहरू नेपालीहरूले गरेको होइन भन्ने छ मेरो। हामीले गरेको होइन, हाम्रो लागि ती राजनीतिक परिवर्तनहरू भएका होइनन्। ती विदेशीहरूको इन्ट्रेस्टमा, विदेशीहरूको स्वार्थमा, विदेशीहरूको योजनामा, विदेशीहरूको डिजाइनमा, विदेशीहरूको सहयोगमा, सहायतामा ती परिवर्तनहरू भए, उनीहरूको लागि भए, हाम्रो लागि केही भएन। नेपाल र नेपालीहरूको लागि कुनै राजनीति यहाँ भए पनि छैन, कुनै राजनीतिक परिवर्तन भएको छैन। 62 सालदेखि लिएर अहिले आएर जेनजी आन्दोलनमा लेटेस्ट जे भयो त्यो सबै हाम्रो लागि होइन, नेपालको लागि होइन, नेपालीहरूको लागि होइन, यो बाह्य शक्तिहरूले गराएका हुन्। यो
जेनजीको पनि
सबै अहिलेसम्म जे भइरहेछ नि, आज पनि जे भइरहेछ नि, यता मान्छे मिल्ने, पार्टी मिल्ने, के के गर्ने जे भइरहेछ नि, नेपालको पोलिटिक्स हामीले सञ्चालन गरिराखेका छैनौँ। यो बाहिरका मान्छेहरूले, बाह्य शक्तिहरूले गरिराखेका छन्, उनीहरूको लागि हो यो, हाम्रो लागि होइन। यसबाट केही हुनेवाला छैन। न यो सरकारले केही गर्न सक्छ, न यो निर्वाचन भए पनि नभए पनि नेपाललाई केही हुँदैन। अहिले भएका कुनै पनि नेताहरूले यो देशको लागि केही पनि गर्न सक्दैन, किनभने राजनीति हाम्रो हातबाट बाहिर गइसक्यो। हाम्रो राष्ट्रको बाबुरामजीले त्यो बेला भनेको होइन भने 72 सालकै भन्दा अगाडि नै बाबुरामजी कार्यकारी प्रधानमन्त्री हुँदाखेरि उहाँले भन्यो भने यावत पत्र पत्रिकामा आयो, तपाईँले पनि सुन्नुभयो होला नि त होइन र? हाम्रो देशको राजनीतिको साँचो बाहिर छ, त्यही बेला उहाँले भन्नुभयो नि त। त्यही हो अहिले हाम्रो अहिले जे जति भइरहेछ यो बाह्य शक्तिहरूले उनीहरूको इन्ट्रेस्टको लागि, नेपाललाई उनीहरूको स्वार्थको लागि चलाउनको लागि, उनीहरूको उद्देश्य पुरा गर्नको लागि, उनीहरूको चाहिँ राजनीतिक र तपाईँको चाहिँ यो जियोपोलिटिकल उनीहरूको स्ट्राटेजीहरू पुरा गर्नको लागि यहाँ भइराखेको छ सबै। यहाँ हामीबाट भएको छैन। अहिले जे जति एक्सर्साइजहरू भइराखेका छन् त्यो देशको लागि र नेपाली जनताको लागि चाहिँ भइरहेको छैन।
के के चाहन्छन् त्यो बाहिरी तत्त्व, के चाहन्छन् यहाँ?
बाह्य शक्तिहरूले त नेपाल एउटा समयमा तपाईँ नेपाल त सुपर पावर थियो भन्ने लाग्छ मलाई अहिले आएर। अहिले हामी सुपर पावर भन्छौँ, एउटा समयमा नेपाल सुपर पावर थियो होइन?
कसरी?
किनभने फ्रान्सलाई अप्ठ्यारो पऱ्यो भने नेपाल गोर्खाहरूलाई बोलाउँथ्यो, जापानलाई अप्ठ्यारो पऱ्यो भने नेपालीलाई बोलायो, जर्मनलाई अप्ठ्यारो पऱ्यो भने नेपाललाई बोलायो, भारतलाई पनि अप्ठ्यारो पऱ्यो भने नेपालीको सहयोग माग्थ्यो नि त। सुपर पावर थियो सैनिक हिसाबले नेपाल त सुपर पावर थियो। नेपाली सेना, गोर्खाली सेना भनेपछि त सारा संसार थरथर हुन्थ्यो त्यो बेला, त्यो हुन्थ्यो।
अहिले
तर त्यो अहिले त कहाँ गयो कहाँ गयो, हरायो।
अहिले
अहिले त सबै त्यो छैन, केही पनि छैन अहिले नेपालमा। त्यस कारणले गर्दाखेरि अब अहिलेको मेरो निष्कर्ष आज मैले 10 वर्ष भयो मैले यो भन्न लागेको, यो देशमा चाहिँ यो राजनीतिलाई नयाँ प्रकारले सुरुवात गर्नुपर्छ है, र त्यो काम नेपाली सेनाले गर्नुपर्छ भनेर म 10 वर्षदेखि भन्दै आएको छु नि त।
त्यो नयाँ प्रकारले सुरुवात र नेपाली सेना भने के?
नेपाली सेनाले हस्तक्षेप गर्नु पर्यो। राजनीति गोलमाल भयो, राजनीति अराजक भयो, राजनीति भएन क्या, यो अराजक भयो, अराजनीति भयो। अराजनीति, नेपालको राजनीति राजनीति होइन, यो अराजनीति हो। अहिलेको राजनीति त झन् अराजनीति हो। कुनै सिद्धान्त छैन, कुनै शक्ति छैन, सङ्गठन छैन, दल छैन, नेता छैन, केही छैन, को चलाएर आज केही छैन। अहिले त झन् अराजनीति अहिलेको अवस्था भनेको। यसमा मैले के भने एउटा दुईवटा उदाहरण दिने गरेको छु मैले। एउटा मैले तपाईँको चाहिँ यो फिलिपिन्सको उदाहरण दिने गरेको छु, जिम्बाब्वे र फिलिपिन्सको। जिम्बाब्वेमा 3 वर्ष जति अगाडि त्यत्रो राष्ट्रपति भाइ, जिम्बाब्वेको राष्ट्रपति, त्यो शक्तिशाली राष्ट्रपति
रोबर्ट मुगाबे।
मुगाबे होइन, 63 वर्ष शासन गरेको होइन, पश्चिमसँग लडिरहेको मान्छे, सेनाले के गर्यो भने भ्रष्टाचार गयो भन्यो, पोलिटिकल भ्रष्टाचार भयो, राजनीतिमा भ्रष्टाचार भयो भने सेनाले राजनीतिमै भ्रष्टाचार हुन लाग्यो भने त सक्यो। अन्तर्राजनीति जनताले अरूले गर्न सक्छन् भ्रष्टाचार, तर पोलिटिसियनहरूले नै, पोलिटिक्समा नै राज्य सञ्चालन गर्नेहरूले नै भ्रष्टाचार गर्न लाग्यो भने त भएन भने सेनाले हस्तक्षेप गर्यो, त्यहाँ कु गर्यो सेनाले। तर के गर्यो त, खालि राष्ट्रपति परिवर्तन गरिदियो उसले, सिस्टम संविधान केही पनि छैन, मुगाबेलाई हटाएर अर्को मान्छेले राष्ट्रपति ल्याइदियो। त्यो एउटा सेनाको भूमिका त्यहाँ गर्न सक्ने रहेछ नि त सेनाले, होइन र? सेनाले त्यो शक्ति त रहेछ सेनासँग है। त्यो भयो, अरू केही पनि भएन त्यहाँ, खालि राष्ट्रपति चेन्ज गरिदियो, यो राष्ट्रपति काम गरेन, यो भ्रष्ट भयो यो होइन भन्यो, कु गर्यो, राष्ट्रपति परिवर्तन गर्यो, त्यहाँ छोडिदियो फेरि होइन। फिलिपिन्समा के भयो, 2 वर्ष जति अगाडि त्यहाँको संसदमा दुईजना त्यहाँका चाहिँ सभामुख भए, दुईजनाले सभामुखको दाबी गरे, झन्डै 6 महिनासम्म त्यहाँको चाहिँ संसद चल्न सकेन, संसदको कारबाही अगाडि बढ्न सकेन त्यहाँ, कुरो भन्नु भएन, समस्या आयो त्यहाँ। बल्ल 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 पछि चाहिँ 6 महिनापछि त्यहाँ उनीहरू सहमति गरे, संसदमा सहमति भएर एकजनाले चाहिँ एकजना ब्याक भयो र त्यसपछि अनि संसदमा एकजना सभामुख भयो, संसदको कारबाही अगाडि बढ्न थाल्यो। त्यस पछाडि फिलिपिनको सेनाले विज्ञप्ति निकालेको मैले देखाएको थिएँ। के भन्यो भने उसले, यो अवस्था केही समय रहेको भए, यो संवैधानिक सङ्कट केही समय रहेको भए सेना हस्तक्षेप गर्न तयार थियो भने। हामी हस्तक्षेप गर्न तयार थियौँ, किनभने त्यो देशको लागि, देश कुनै पार्टीको कुनै नेताको चाहिँ तपाईँको बन्धक बन्न सक्दैन देश। यहाँ त्यस्ता कति सिचुएसन आयो नेपालमा, हेर्नु त, कति संवैधानिक सङ्कटहरू आए, कति राजनीतिक सङ्कटहरू आए। अहिले कस्तो सङ्कट छ यहाँनिर, सेना के हेरेर बसिरहेछ। अब मेरो अहिले त देश यदि बचाउने हो हामीले भने नेपाली सेनाले मात्र बचाउन सक्छ, अरू राजनीति नेताहरूले दलहरूले बचाउन सक्दैनन्।
अनि यो चुनावले हुँदैन केही परिवर्तन?
चुनाव हुनुभन्दा अगाडि अथवा भइसकेपछि पनि यो चुनावको कुनै अर्थ छैन के, यो हुनु नहुनु यो हामीसँग सम्बन्धित छैन भने नि मैले, यो हामीसँग सम्बन्धित छैन।
किन त्यस्तो भन्नुभएको छैन? होइन,
सेनाले हस्तक्षेप गर्नुपर्छ, सेनाले हस्तक्षेप गर्नुपर्छ र चाहिँ तपाईँको राजनीतिलाई नयाँ प्रकारले सुरुवात गर्नुपर्छ। अहिले राजनीति ट्र्याकबाट बाहिर गइसक्यो।
त्यो जेनजीहरूले जुन प्रदर्शन गरे र त्यसले जुन विद्रोहको रूप धारण गर्यो, त्यसले तत्कालीन सत्ताधारीहरूलाई भागाभाग बनायो, उनीहरूको तहस नहस पार्यो, सम्पूर्ण ढङ्गले उनीहरूमाथि आक्रमण भयो।
र नयाँ खाले शक्ति उदायो, जस्तो सुशीला कार्की प्रधानमन्त्री भइन्, अनि अहिले नयाँ खाले पार्टीहरू पनि उदाएका छन्, अर्थात् मिलेका छन्। जस्तै रवि लामिछाने ठगी मुद्दाबाट उनी रिहा भएका छन्, भलै त्यो उनको मुद्दा विचाराधीन छ। अनि बालेन्द्र शाह भन्ने काठमाडौँ महानगरका प्रमुख त्यही पार्टीमा मिलेका छन्। अर्को कुलमान घिसिङ, त्यो उनी पनि त्यही पार्टीमा विलय भए। अनि यो अर्को सुदन गुरुङ भन्छ नि, अब उनी चाहिँ निर्णायक जस्तो देखिन्छ, यो सबैको नायक चाहिँ उनी देखिन्छ। उनले सबैलाई मिलाएको दाबी पनि गरेका छन्। अनि विभिन्न मानिसहरूलाई के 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 अनेकौँ जिम्मेवारी दिएको छ। त योबाट नयाँ निकास निस्कन सक्छ भनेर फेरि कसिएर पनि लागेका छन्। त यो चुनाव फागुन 21 को चुनावले नयाँ शक्ति आर्जन हुने र त्यसले परिवर्तन गर्ने विषय तपाईँलाई विश्वास लाग्दैन भन्न खोज्नुभयो? किन त्यसो भन्नुभयो?
मलाई लाग्दैन, किनभने मैले अघि नै तपाईँले के भने नेपालको यो सबै कुरा देशको लागि, नेपालको लागि, नेपालीहरूको लागि भइराखेका छैन।
जनता जनार्दन भन्छ नि त फेरि,
बाह्य शक्तिहरूले यो सबै गराइराखेका छन्। अब निर्वाचन भए पनि नभए पनि त्यसको कुनै अर्थ छैन। भए पनि र भएर आउने नयाँ सरकारबाट झन् देशलाई खतरा हुन्छ है।
किन कसरी खतरा
कुरा बुझ्नु भएन, किनभने सबै बाह्य डिजाइनमा भइरहेको छ नि त। बाह्य शक्तिहरूको डिजाइनमा सबै कुरो भइसकेपछि त उनीहरूको डिजाइन भनेको नेपाललाई सिद्ध्याउने हो।
हो?
हाम्रो धर्म, संस्कृति, परम्परा, संस्कार, रीतिरिवाज र मूल्य मान्यताहरू नेपाली समाजलाई पनि ध्वस्त बनाउने र यो राष्ट्रलाई पनि ध्वस्त बनाउने तपाईँको बाह्य शक्तिहरूको योजनामा सबै कुरो भइरहेका छ। सबै राजनीतिक दल र तिनका चाहिँ नेताहरू, कार्यकर्ताहरू सबै उनीहरूबाट प्रयोग भइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो देशको आशाको केन्द्र अहिलेसम्म भनेको सेना हो, नेपाली सेना हो। नेपाली सेनाले हस्तक्षेप गरेर परिस्थितिलाई आफ्नो नियन्त्रणमा राखेर है राजनीतिलाई नयाँ प्रकारले फेरि सुरु गर्ने। सेनाले नै शासन गर्नुपर्छ, सैनिक शासन गर्नुपर्छ भन्ने पनि होइन मेरो, होइन। सेनाले हस्तक्षेप गरेर सबै त्यो जिरोमा आउने भयो नि त। एकचोटि सेनाले हस्तक्षेप गरेर त व्यवस्था पनि खारेज हुने भयो, संविधान पनि खारेज हुने भयो, दलहरू पनि खारेज हुने भयो, सबै खारेज हुने भएन। अब नयाँ प्रकारले राजनीतिलाई सुरु गर्ने होइन, सेनाले हस्तक्षेप गर्ने, अन्तरिम सरकार एउटा बनाउने, अन्तरिम संविधान बनाउने होला। अनि त्यस पछाडि हामीले कस्तो व्यवस्था गर्ने, देश कता लैजाने, के बनाउने, सबै कुरा हामीले छलफल गरेर हामी गरौँला नि त एउटा कुरो। त्यो कारणले सेनाले मात्रै देश बचाउन सक्छ, सेनाले बचाएन भने देश रहँदैन। अब देश रहँदैन। मलाई त्यो जेनजी आन्दोलनको बेलामा जेनजी आन्दोलन त्यो के हुन्छ अब, त्यो चाहिँ तपाईँको विभिन्न अन्तर्राष्ट्रिय यो अफगानिस्तान हुन्छ कि यो युक्रेन हुन्छ कि यो सिरिया हुन्छ।
कहाँ जान्छ त देश फेरि?
अब भुटान र चाहिँ सिक्किमको कुराहरू गइसके, अब भुटान र सिक्किम हुनेवाला छैन यो है, कुरा बुझ्नु भएन। हामी खालि भुटान हुन्छ, भुटानीकरण सिक्किमीकरण भन्दा त्यो हुनेवाला छैन। अब यो हुन्छ युक्रेन हुन्छ, अफगानिस्तान हुन्छ, सिरिया हुन्छ, कि चाहिँ यो देश विभाजन भएर एउटा पार्ट पार्ट गरेर अन्त केही भाग चाहिँ अमेरिका, केही भाग भारत, केही भाग चिन, केही भाग रसिया गरेर उनीहरूले आफ्नो आफ्नो स्वार्थमा देशलाई नै टुक्रा टुक्रा पारेर विभाजन गरेर बाँडेर खान्छन् उनीहरू।
के चिजले तपाईँलाई यो ढङ्गले यो निष्कर्षमा पुग्न प्रेरित गर्यो? के बुझेर?
देशको अवस्था देखेर, राजनीतिक नेताहरू देखेर, दलहरू देखेर, उनीहरूका कारबाही, सरकारका कारबाही, नेपाली समाजका काम गरेर, बुद्धिजीवीहरूको यहाँ भूमिका। मैले त बुद्धिजीवीको बारेमा पनि एउटा निष्कर्ष निकालेको छु। नेपालका बुद्धिजीवीहरू, सरी, I'm sorry, म नेपालका बुद्धिजीवी मित्रहरू, नेपालका बुद्धिजीवीहरूको समस्या के हो भने गुनासो गर्छन्, यो भएन त्यो भएन, यसो हुनु पर्यो उसो हुनु पर्यो भन्ने समस्या उजागर गर्ने, तर आफ्नो तर्फबाट कुनै पहल प्रयास केही पनि नगर्ने, कसरी हुन्छ?
जस्तै यो कसले चाहिँ नेपालको राजनीतिमा यो बाह्य शक्ति, बाह्य शक्ति भन्नुहुन्छ नि तपाईँहरू, त्यो बाह्य शक्ति भने को? चीन, भारत, अमेरिका, अर्थात् सी जिनपिङ, नरेन्द्र दास मोदी वा डोनाल्ड ट्रम्प वा तिनीहरूको त्यो खुफिया टाइपका एजेन्सी कसलाई लक्षित हो, वा युरोपियन, कसलाई भन्न खोजेको के बाह्य शक्ति, बाह्य शक्ति?
बाह्य शक्ति राम्रो प्रश्न गर्नुभयो तपाईँले। बाह्य शक्ति भनेको पहिलेदेखि हामीले त्यो एउटा भारत, चीन, अमेरिका, बेलायत, रुस, युरोपियन युनियन, यही छवटा शक्ति त हो नि त। अहिले संसार चलाउने त यो छवटा शक्तिहरू, अरू कोही पनि छैन। त्यो अफ्रिकामा त्यस्तो कुनै शक्ति छैन, ल्याटिन अमेरिकामा कुनै शक्ति छैन, एसियामा भारत बाहेक अर्को, चीन र भारत बाहेक अर्को कुनै शक्ति छैन, होइन? यी बाह्य शक्ति भनेका यिनीहरू। तर अहिले मलाई कस्तो लाग्छ भने अमेरिकाको संस्थापन पक्ष, चीनको संस्थापन पक्ष, भारतको संस्थापन पक्ष, रुसको संस्थापन पक्ष चाहिँ नेपालको राजनीतिमा इन्भल्भ छैन।
छैन? त्यो नेपालको राजनीतिमा यिनीहरू संस्थापन संलग्न छैन भने को संलग्न छ?
संस्थापन पक्ष अहिले जे
को हो त्यो बाह्य तत्त्व भने?
भइरहेको छ त्यसमा भारत, चीन, अमेरिका र रुसका संस्थापन पक्ष अहिलेका सरकार, अहिलेका सत्ता प्रमुखहरू चाहिँ संलग्न छैनन् भन्ने मलाई लाग्छ।
को संलग्न छ त?
यसमा एउटा त युरोपियन युनियनको बढी भूमिका छ। अहिले युरोपियन युनियनले बढी भूमिका खेलिरहेको छ। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरू, संयुक्त राष्ट्र सङ्घ, युरोपियन युनियन, वर्ल्ड ब्याङ्कले यहाँ भूमिका खेलिराखेका छन्। पैसाको खेल छ यहाँ, कुरो भन्यो न, पैसाको खेल छ, पैसाले सबै कुरो गरिरहेको छ यहाँ अहिले, होइन? यसमा उनीहरूको भूमिका छ। अर्को अहिले तपाईँले सबैले भन्ने एउटा डिप स्टेट। डिप स्टेट भनेको चाहिँ यो अमेरिका पनि होइन, चीन पनि होइन, रुस पनि होइन, भारत पनि होइन।
के हो
डिप स्टेट भनेको एउटा अदृश्य चाहिँ तपाईँको राज्य हो, एउटा राज्य छ, अदृश्य छ, त्यो हामी देख्दैनौँ। डिप भनेको गहिराइमा छ, सर्फेसमा छैन, हामी देख्न सक्दैनौँ। त त्यसैले संसार चलाइरहेको छ। अहिले डिप स्टेटले संसार चलाइरहेको छ। डिप स्टेटको उद्देश्य के भन्यो? डिप स्टेटको उद्देश्य भनेको अहिले संसारमा राज्यको चाहिँ तपाईँको राज्यको अस्तित्व समाप्त पार्ने, राज्य भने नराख्ने, राज्यको अस्तित्व समाप्त पार्ने, धर्मलाई समाप्त पार्ने, हिस्ट्री इतिहासलाई समाप्त पार्ने, परम्परालाई समाप्त पार्ने, ट्रेडिसनलाई समाप्त पार्ने, संसारलाई एउटा नयाँ नयाँ ठाउँमा पुरानो सबै समाप्त पारेर नयाँ ठाउँमा लैजाने भन्ने डिप स्टेटको योजना छ। अहिले मोदी पनि डिप स्टेटको विरुद्ध लडिरहेछ। डिप स्टेटले उसलाई चलाउन पनि खोजिरहेछ, तर मोदीले विरोध पनि गरिरहेछ। सी जिनपिङलाई डिप स्टेटले चलाउन खोजिरहेछ, तर उसले विरोध पनि गरिरहेछ। रसिया त पुरै डिप स्टेटको विरुद्धमा छ, पुतिन त पुरै डिप स्टेटको विरुद्धमा छ, ट्रम्प पुरै डिप स्टेटको विरुद्धमा छ। त्यस कारणले अहिले सबभन्दा बढी आक्रमण ट्रम्पमाथि र पुतिनमाथि भइरहेछ नि त, अनि मोदीमाथि पनि भयो त, होइन र? यो सबै डिप स्टेटको काम, नेपाल डिप स्टेटले चलाइरहेछ अहिले।
त्यो? यसो सङ्केत गरिदिनुहोस् त, खुलाइदिनुहोस् त, त्यो डिप स्टेट भने कसप्रति लक्षित हो, को होला त्यो डिप स्टेट?
त्यो कुनै एउटा देशको होइन, त्यो एउटा देश होइन। त्यहाँ डिप स्टेट भनेर
उदाहरणका लागि कुनै संस्था पात्र अथवा त्यस्तो केही भन्न सक?
संस्थाहरू त तपाईँको जस्तो अहिले युरोपियन युनियनलाई डिप स्टेटले चलाइरहेछ, युएनलाई डिप स्टेटले चलाइरहेछ, वर्ल्ड ब्याङ्कलाई डिप स्टेटले चलाइरहेछ अहिले। यिनीहरू कुरो पनि भएन, डिप स्टेटबाट सञ्चालित अहिले अन्तर्राष्ट्रिय जुन सङ्घ संस्थाहरू छन्, इन्स्टिट्युसनहरू छन्, त्यो डिप स्टेटको कन्ट्रोलमा छन् तिनीहरू, है, कुरा भएन।
ए के नाममा काम गर्छन् ती?
अनि नेपालमा पनि त्यही तिनीहरू सक्रिय छन् अहिले यहाँ।
के नाममा काम गर्छन् ती?
उनीहरूले त इतिहास समाप्त पार्ने, हाम्रो हिस्ट्रीलाई समाप्त पार्ने, हाम्रो संस्कार संस्कृति परम्परा, हाम्रो रीतिरिवाजलाई समाप्त पार्ने, धर्मलाई नष्ट गर्ने, है, सबै धर्मलाई नष्ट गर्ने हो डिप स्टेटको। फेरि यहाँ नेपालका साथीहरू ब्रह्म हुनुहुन्छ, उहाँहरू चाहिँ हिन्दू धर्मलाई मात्र समाप्त पार्न लाग्यो होइन, यहाँ क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम सबै धर्मलाई समाप्त पार्ने हो डिप स्टेटको उद्देश्य चाहिँ। त्यही भएर त अमेरिकामा ट्रम्प लडिरहेछ नि त।
त्यो सूचना हाम्रो राज्यसँग अर्थात् स्थायी सरकार भन्छ नि, राजनीतिक मानिस त आउँछन् जान्छन्, जस्तो खड्गप्रसाद ओली थिए गए, सुशीला कार्की छिन् जालिन फेरि चाँडै, अर्को भोलिको आउला जाला। तर जो स्थायी सरकार छ, सुरक्षा संयन्त्र छ, प्रशासन छ, त्यसलाई के यो ज्ञान हुँदैन, सूचना हुँदैन कि के?
थाहा छ डिप स्टेट भने यति शक्तिशाली र यति गहिराइमा छ कि त्यसले, किनभने ट्रम्प पहिलोपटक राष्ट्रपति हुँदाखेरि उसले भन्यो व्हाइट हाउसबाट डिप स्टेटलाई निकाल्नुपर्छ भन्यो नि त उसले। डिप स्टेट यहाँ छ, त्यसले सबै कुरो चलाइरहेछ, त्यसले डिप स्टेटलाई यहाँबाट बाहिर ननिकालेसम्म हुँदैन भन्यो। त्यही भएर त त्यही डिप स्टेटले त ट्रम्पलाई त्यहाँ राष्ट्रपतिको उम्मेदवारै हुन नदिन लागेको थियो नि त, मार्ने पनि प्रयास त भयो नि त। अहिले पनि उसको विरुद्धमा के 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 सारा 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 कुराहरू ल्याएर गरेर मिडिया चाहिँ सबै यो डिप स्टेटले चलाइरहेको छ। मिडिया सो समाज चाहिँ तपाईँको नागरिक समाज भनौँ अथवा एनजिओ आइएनजिओहरू भनौँ, बुद्धिजीवीहरू नै भनौँ, सबै डिप स्टेटबाट सञ्चालित छन्। थाहा भयो, थाहा छैन होला उनीहरूलाई हामी प्रयोग भइराखेका छौँ भन्ने कुरो, तर प्रयोग भइरहेको छ।
सर, यहाँले सेनाको कुरा गर्नुभयो। नेपालको जो अवस्था छ, जुन क्षेत्रमा नेपाल छ, सेनाले हस्तक्षेप गर्यो भने प्रजातन्त्र खतम पार्यो भनेर भन्छ। नेपालको अवस्था अन्तर्राष्ट्रिय जगतले सहयोग नगरे बाँच्न नसक्ने अवस्थामा हामी छौँ। डे टु डे खर्च वार्षिक लगभग 14-15 खर्ब लाग्छ भन्छन् अर्थविदहरू। हाम्रो राजस्वबाट उठ्छ मात्रै 10 देखि 11 खर्ब, डे टु डे खर्च नै छैन। अनि त्यसपछि विकासको पैसा कहाँबाट ल्याउने, लोन ऋण त्यत्रो तिर्नुपर्छ, लगभग 28 खर्ब ऋण भइसक्यो। अनि त्यो विकासका लागि जति खर्च गरिन्छ त्योभन्दा बढ्ता त ऋणको ब्याजै तिर्नुपर्छ। त यस्तो अवस्थामा त्यो सेनाले हस्तक्षेप गरेर कसरी चलाउने? अन्ततोगत्वा राजनीति गर्ने त जनताले हो, राजनीतिक मानिसले नै हो भनिन्छ नि, जनता जनार्दन, र भोटको माध्यमबाट नै आफ्नो नायकलाई छनौट गर्ने हो जनताले। त कसरी त्यो सेनाले थेग्न सक्छ र सैन्य हस्तक्षेपको तपाईँले कल्पना गर्नुभयो?
तपाईँले भयङ्कर अन्तमा भयङ्कर राम्रो प्रश्न सोध्नुभयो क्या तपाईँले।
यसको अर्थ योभन्दा अगाडिको चाहिँ राम्रो थिएन।
यो एकदम राम्रो, यो चाहिँ किनभने एकदम गाँठी प्रश्न सोध्नुभयो नि त तपाईँले सेनाको हस्तक्षेपको बारेमा। मलाई के लाग्छ भने यो सेना सबभन्दा पहिला डिप स्टेटको कन्ट्रोलबाट बाहिर आउनुपर्छ। नेपाली सेना पनि अहिले डिप स्टेटबाट कन्ट्रोल छ कि भन्ने शङ्का भइरहेछ मान्छेमा। त्यो डिप स्टेटको कन्ट्रोलबाट सेना बाहिर आउनु पऱ्यो, राष्ट्र बचाउन लाग्नु पऱ्यो क्या, देश भन्नु पऱ्यो क्या सेनाले, देश बचाउँ जसरी पनि भनेर एउटा राष्ट्रवादी हुनु पऱ्यो सेना। त्यो राष्ट्रवादी हुनु भनेको डिप स्टेटबाट आउट हुनु हो क्या, कि डिप स्टेटले राष्ट्रवादी हुन दिँदैन। राष्ट्रवादी भन्ने मान्छे डिप स्टेटका एनिमी हुन्छन्। म जस्ता मान्छे डिप स्टेटका एनिमी हुन्छन्, तपाईँ जस्ता मान्छे डिप स्टेटका एनिमी हुन्। ऊ राष्ट्रवादी भन्ने मान्छे डिप स्टेटकै एनिमी। अमेरिकामा युरोपमा अहिले नेसनलिस्ट भन्यो भने चाहिँ टेरोरिस्ट भन्छ।
ए, जो राष्ट्रवादी छ त्यो चाहिँ डिप स्टेटको लागि आतंककारी भयो।
हेर्नुहोस् त यो, हो त्यो टेरोरिस्ट हो, त्यो टेरोरिस्ट हो तिनीहरू। हेर्नु त त्यसो यो डिप स्टेटको काम हो। पहिला नेपाली सेना डिप स्टेटबाट बाहिर आउनु पऱ्यो, डिप स्टेटको कन्ट्रोलबाट, र नेपाली सेनाले यो देशलाई बचाउनको लागि र नेपालको चाहिँ प्रजातन्त्रको रक्षा गर्नको लागि त्यो सेना चाहिँ प्रजातन्त्रको रक्षा गर्नको लागि हो, फेरि प्रजातन्त्र ल्याउनको लागि हो। फेरि अहिले प्रजातन्त्र छैन नेपालमा अहिले, होइन? यो चाहिँ राजनीति त पुरै ट्र्याकबाट बाहिर गइसक्यो। राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि, डेमोक्रेसीलाई पुनर्स्थापना गर्नको लागि सेना हस्तक्षेप गर्नुपर्छ। र यसमा एउटा म तपाईँलाई कोट गर्न सक्छु, जस्तै 2012 भनेको 13 वर्ष जति अगाडि हार्वर्ड युनिभर्सिटीको विभिन्न युनिभर्सिटीमा पढाउने एकजना professor Ozan Varol, professor doctor Ozan Varol भन्ने मान्छेले एउटा नयाँ थ्योरी ल्यायो संसारमा है। त्यो चाहिँ हार्वर्ड इन्टरनेसनल ल जर्नल भन्ने छ, हार्वर्ड युनिभर्सिटीको इन्टरनेसनल ल जर्नल, त्यसको 53 भोल्युम 53 मा त्यो लेख छ आर्टिकल। अहिले त उसले किताब निकालिसक्यो, के भनेको प्रजातान्त्रिक कु, त्यो किताबको नाउँ प्रजातान्त्रिक कु। उसले के भन्यो भने सैनिक कु सधैँ प्रजातन्त्र विरोधी हुँदैन। तपाईँले भन्नुभयो नि त अघि न, सैनिक कु भन्ने बित्तिकै प्रजातन्त्र विरोधी भन्ने आइहाल्छ। उसले त्यसलाई च्यालेन्ज गरेर सैनिक कु सधैँ प्रजातन्त्रको विरोध हुँदैन, प्रजातन्त्र ल्याउनको लागि पनि सैनिक कु हुनसक्छ, प्रजातन्त्रको रक्षा गर्नको लागि पनि सैनिक कु हुनसक्छ, प्रजातन्त्र डिरेल भएर चाहिँ लिगबाट बाहिर गयो भने लिगमा ल्याउनको लागि पनि हुनसक्छ भने उसले इजिप्टको उदाहरण दिएछ। हालसालै इजिप्टमा सैनिक कु भएन, अनि ऊ चाहिँ त्यो त डेमोक्रेसीको लागि भयो नि त्यो त। होस्नी मुबारक जस्तो शक्तिशाली नेतालाई चाहिँ राष्ट्रपतिलाई हटाएर त्यो उसले उदाहरण दिएको छ, इजिप्टको उदाहरण दिएको छ, अरू धेरै देशको उदाहरण दिएको छ जहाँ सेनाले तपाईँको डेमोक्रेसी स्थापना गर्नमा सहयोग गरेको छ। फिलिपिन्सको सैनिक कु के थियो त्यो मार्कोसलाई हटाएर होइन तपाईँको एकिनोलाई ल्याउने भनेको त्यो डेमोक्रेसीको मुभमेन्ट हो नि त्यो त, होइन र? त्यो त सेनाले गरे हो नि त। फिलिपिन्सको मुभमेन्ट सेनाको भूमिका थियो त्यहाँ। सेनाले जब मार्कोसको चाहिँ उनले साथ छोड्यो त्यहाँ चाहिँ परिवर्तन भयो त्यो। भनेपछि नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि, प्रजातन्त्रको रक्षा गर्नको लागि, प्रजातन्त्रलाई लिगमा ल्याउनको लागि र राष्ट्र बचाउनको लागि सेनाले कु गर्नुपर्छ,
त यो त एउटा तपाईँले उदाहरण दिनुभयो होइन, तर अब नि मुलुकलाई फेरि सहयोग गर्नेले सहयोग गर्छन् त अरू छिमेकीहरूले
सहयोग गर्छन्। ल हेर्नु, सहयोग गर्छन्। त्यो सहयोग गर्ने केही थोरै जिम्मा त म पनि लिउँला। ल, नेपाली सेनालाई कहाँबाट सहयोग नहुने भयो भने होइन, थोरै जिम्मा त म पनि लिन सक्ने भएँ कि हुन।
हो।
मैले भने नि त तपाईँको अहिलेका संस्थापन पक्ष अमेरिका, रुस, चीन, भारत यो अहिलेको खेलमा संलग्न छैनन् भने मैले सैनिक कुलाई उनीहरू सहयोग गर्छन्।
ए
उनीहरू पनि त डिप स्टेटसँग दिक्क भएका छन् त। उनीहरू डिप स्टेटले उनीहरूलाई पनि त हायल कायल बनाइराखेको छ नि। मोदीलाई मार्न कोसिस गर्यो अस्ति होइन र? मोदीलाई चाहिँ निर्वाचनमै हराउन कति पैसा खर्च भयो त्यहाँ, डिप स्टेटले कति पैसा खर्च गर्यो होइन? त्यो त भयो त। मोदी टार्गेट छ डिप स्टेटको, सी जिनपिङ टार्गेट छ, ट्रम्प टार्गेट छ, पुतिन टार्गेट छ। त यिनीहरू त्यो केही सहयोग नगर्ने भन्ने हुँदैन। हेर्नुहोस्,
अब तपाईँलाई अन्तिममा दुई प्रश्न, एउटाको छोटोमा जवाफ दिनुहोस्। यो अहिले अब भलै अब यो धेरै त्यति ठुलो महत्त्व दिनुपर्ने प्रश्न त होइन, तथापि ताजा भएको हुनाले रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाहको मिलेर जाने र चुनाव भन्ने ढङ्गले जो उनीहरू कसिएर लागेका छन् नि, र यो जो कार्की छिन् प्रधानमन्त्री, त्यो सरकारको सुरक्षा कवच जस्तो गरेर उनीहरू उभिएका पनि छन् र जेनजीको एउटा हिस्सा यसैमा सामेल पनि छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यसलाई त मैले अहिले यसलाई राम्रोसँग हेरे पनि छैन, वास्तवमा कसरी हेर्नुहुन्छ भन्नु भने म हेरे पनि छैन, किनभने जे भइराखेको छ नेपालमा अहिले त्यो हाम्रो लागि भएको छैन भने नि त मैले नेपालको लागि नेपालीहरूको लागि भइरहेको छैन, बाह्य शक्तिहरूले यो गराइराखेका छन् सबै।
ए, बाह्य शक्तिले गराइरहे।
हो, बाह्य शक्तिहरूको खेल हो यो, बाह्य शक्तिहरूले खेलिराखेका छन्। नेपालका नेताहरू सबै चाहिँ तपाईँको गोटीको रूपमा प्रयोग भएका छन्, जनताहरू, बुद्धिजीवीहरू, मिडिया, तपाईँ जस्ता मान्छे, हामी चाहिँ दर्शक भएर ताली बजाइरहेका छौँ।
यदि तपाईँले भनेको जस्तो परिवर्तनमा देश गएन, हस्तक्षेप गरेन कसैले भने के हुन्छ?
देश खत्तम भयो। मैले देश सकिसक्यो, 2 वर्ष अगाडि मैले निष्कर्ष निकालेन भने त्यसले पनि केही पनि गर्दैन।
खतम भयो। चुनावले निकास दिँदैन, चुनावले निकास दिँदैन।
चुनाव हुनु र नहुनुको केही फरक छैन, बाह्य शक्तिले के चाहन्छन् त्यही हुन्छ, उनीहरूको इन्ट्रेस्टमा हुन्छ सबै कुरा, नेपाल सकिन्छ, त्यति हो।
हस्, धन्यवाद सर, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केबी रोकाया, अध्यक्ष नेपाल बौद्धिक मञ्च। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।